नेपालकै अपमान हुने गरी राष्ट्र निर्माता पृथ्वीनारायण शाहबारे बोलेको भन्दै सत्ताधारी दल कंग्रेसका केही सांसदहरूले पनि आपत्ति जनाए। कंग्रेसभित्रबाट पृथ्वीनारायण शाहलाई अपमान गर्ने प्रधानमन्त्रीलाई कंग्रेसले काँध थाप्न नसक्ने समेत आवाज उठ्यो।
पृथ्वी पथ त्यही होइन र, के त्रिभुवन पथ हो क्या र त्यो? पृथ्वी पथबाट गयो भने पोखरा त पुग्ने हो। लोकतन्त्रको रक्षा गर्नुपर्ने, संविधानको रक्षा गर्नुपर्ने बेलामा पृथ्वी पथ, पृथ्वीनारायणले संविधान भन्ने शब्द सुनेका थिए।
पृथ्वीनारायण शाहलाई अपमानित गरेको भन्दै ओलीको चर्को विरोध भइरहेकै बेला एमालेकी सांसद सूर्य थापाले भने फरक धारणा राखेका छन्।
पृथ्वीनारायण शाहलाई राजावादीले मात्रै मान्ने होइन, सबै नेपालीले मान्नुपर्छ र पृथ्वीनारायण शाहको नोटमा तस्बिर अङ्कित गर्ने कामको थालनी गर्नुपर्छ। पृथ्वीनारायण शाहकै तस्बिर छैन के नोट?
गलत कार्यशैली र विवादित अभिव्यक्ति दिने छवि नै बनाएका प्रधानमन्त्री केपी शर्मा ओलीले पृथ्वीनारायण शाहलाई अपमान गरेको प्रसङ्गले केही दिन अघि व्यापक चर्चा पायो। नेपालकै अपमान हुने गरी राष्ट्र निर्माता पृथ्वीनारायण शाहबारे बोलेको भन्दै सत्ताधारी दल कंग्रेसका केही सांसदहरूले पनि आपत्ति जनाए। कंग्रेसभित्रबाट पृथ्वीनारायण शाहलाई अपमान गर्ने प्रधानमन्त्रीलाई कंग्रेसले काँध थाप्न नसक्ने समेत आवाज उठ्यो। त्यति मात्र होइन, प्रधानमन्त्रीको भाषणले एमालेसँगको समीकरण भत्काउनु पर्ने सम्मको प्रस्ताव आयो। पृथ्वी पथको प्रसङ्ग उठाउँदै प्रधानमन्त्री ओलीले पृथ्वीनारायण शाहले आफू बाहेक अरूलाई मास्ने कुरा मात्र गरेको र संविधान भन्ने शब्द समेत नसुनेको टिप्पणी गरेका थिए। पृथ्वीनारायण शाहको एकीकरण प्रक्रियाप्रति नै प्रश्न उठाउँदै उनले भनेका छन्, आज त राष्ट्र जोगाउन र एकताबद्ध बनाउन जरुरी छ। त्यति बेला मास्नु र एकीकरण गर्नु थियो। उनले भने, अहिले आएर यति बेला पृथ्वी पथ रे, पृथ्वी पथबाट गयो भने पोखरा पुग्ने त हो नि। 250 वर्ष अघिको कुरा ल्याएर देशको विकास, देशलाई एकताबद्ध बनाउनु छ। पृथ्वी पथले एकताबद्ध गर्ने, मारकाट गरेर एकताबद्ध गर्ने?
केही केही यस्ता खालका चाहिँ चाटुकारहरू निस्किए अहिले। अहिले त आएर यति बेर अब पृथ्वी पथ अरे, पृथ्वी पथबाट गयो भने वीरगन्ज पुग्ने त हो नि भने, हेटौँडा त पुग्ने हो नि। पृथ्वी पथ त्यही होइन र, के त्रिभुवन पथ हो क्या र त्यो? पृथ्वी पथबाट गयो भने पोखरा त पुगिने हो। यही हो क्या र पृथ्वी पथ भनेर। पृथ्वी पथ 250 वर्ष अगाडिको कुरा ल्याएर यति बेर देशको विकास, देशलाई एकताबद्ध बनाउनु छ। पृथ्वी पथले के एकताबद्ध, मारकाट गरेर एकताबद्ध गर्ने? एकीकरणको कुरा एउटा होला, एकीकरणको समय एउटा होला, एकीकरणका समयमा पृथ्वीनारायण शाहको विचार र बाटो ठिकै थियो होला। अहिले देशलाई मेलमिलापका साथ अगाडि बढाउनु पर्ने, जाति जनजाति सबैलाई एक बनाएर विकासको काममा अगाडि बढाउनु पर्ने, लोकतन्त्रको रक्षा गर्नुपर्ने, संविधानको रक्षा गर्नुपर्ने बेलामा पृथ्वी पथ, पृथ्वीनारायणले संविधान भन्ने शब्द सुनेका थिए।
ससाना क्षेत्रका राजा रजौटाबाट बाँडिएका 22 र 24 राज्यलाई एकत्रित गरी एक देशको सिर्जना गर्ने पृथ्वीनारायण शाह आधुनिक नेपालका राष्ट्र निर्माताका रूपमा चिनिन्छन्। शाहले राष्ट्रको एकीकरण अभियानमा पुर्याएको योगदानको स्मरण गर्दै हरेक वर्ष उनीप्रति श्रद्धासुमन अर्पण गरी पृथ्वी जयन्ती पनि मनाइन्छ। तर देशको मुख्य नेतृत्वकर्ताले नै यस्तो विवादित भाषण दिनु अनुचित हुने धेरैको तर्क छ। पृथ्वीनारायण शाहलाई अपमानित गरेको भन्दै ओलीको चर्को विरोध भइरहेकै बेला एमालेकी सांसद सूर्य थापाले भने फरक धारणा राखेका छन्। अर्थ समितिको बैठकमा बोल्दै थापाले आग्रह पूर्वाग्रहका सबै खाले पर्खाल भत्काएर पृथ्वीनारायण शाहको फोटो नोटमा राख्न सुझाव दिए। म राजावादी होइन, राजतन्त्र फाल्न लडेको मान्छे हो, तर पृथ्वीनारायण शाहलाई राजावादीले मात्र मान्ने होइन, सबै नेपालीले मान्नुपर्छ र पृथ्वीनारायण शाहको नोटमा तस्बिर अङ्कित गर्ने कामको थालनी गर्नुपर्छ। थापाले भने, पृथ्वीनारायण शाहकै तस्बिर छैन के नोट? एकीकरण पृथ्वीनारायण शाहले ठूलो देशको राजा हुनलाई थाल्नुभयो होला, तर परिणाममा यो देशको एकीकरण भएको छ। त्यसो भएको हुनाले राष्ट्र एकीकरणकर्ताको फोटो नोटमा छाप्नाले राष्ट्र बैंकको इज्जत बढ्छ, देशको पनि इज्जत बढ्छ।
नेपाल राष्ट्र ब्याङ्कले निष्कासन गर्ने नोटहरूमा कुन कुन तस्बिर राख्ने हो, यो चाहिँ अब गभर्नरज्यूको सँगको पहिलो बैठक भए हुनाले केही सुझाव राख्न पर्ने अनुभूति छ। एउटा गरुडको चाहिँ 10 को नोटमा राखेको भेटिन्छ ऐतिहासिक लिच्छवीकालीन हिसाबले, अरू विभिन्न पनि छन्। तर नेपालको नोटमा हामी आग्रह पूर्वाग्रहका सबै खालका पर्खाल भत्काएर कुरा गरौँ। म राजावादी होइन, राजतन्त्र फाल्न लडेको मान्छे हुँ, तर पृथ्वीनारायण शाहलाई राजावादीले मात्रै मान्ने होइन, सबै नेपालीले मान्नुपर्छ र पृथ्वीनारायण शाहको नोटमा तस्बिर अङ्कित गर्ने कामको थालनी गर्नुपर्छ। पृथ्वीनारायण शाहकै तस्बिर छैन के नोट? एकीकरण पृथ्वीनारायण शाहले ठुलो देशको राजा हुनलाई रजौटाबाट चाहिँ ठुलो देशको राजा हुनलाई थाल्नुभयो होला, तर परिणाममा त्यो नेपालको एकीकरण भएको छ। त्यसो भएको हुनाले नेपालको एकीकरणकर्ताको नोटमा तस्बिर छाप्ने कुराले राष्ट्र ब्याङ्कको इज्जत बढ्छ है, देशको इज्जत बढ्छ। म यो सुझाव दिन चाहन्छु। बुद्धलाई हामीले नोटमा, नेपालमा जन्मेका महामानवलाई हामीले नोटमा देख्न पाएनौँ भने नोट के नोट? त्यो चाहिँ जुन तस्बिर नोटमा समावेश हुन्छन् ती तस्बिर बोकेर हिँड्दा नागरिकलाई गौरवबोध हुने खालको पनि हामीले गर्नुपर्छ।
ओलीको हनुमान भनेर ममाथि प्रश्न गरियो सभामुख महोदय भन्ने सूर्य थापाले नै पृथ्वीनारायण शाहमाथि गौरव गरेपछि आम जनता एमाले पृथ्वीनारायण शाहको सम्मान गर्छ कि अपमान भनेर अन्यलमा छन्।
केही केही यस्ता खालका चाहिँ चाटुकारहरू निस्किए अहिले। अहिले त आएर यति बेर अब पृथ्वी पथ अरे, पृथ्वी पथबाट गयो भने वीरगन्ज पुग्ने त हो नि भने हेटौँडा त पुग्ने हो नि। पृथ्वी पथ त्यही होइन र, के त्रिभुवन पथ हो क्या र त्यो? पृथ्वी पथबाट गयो भने पोखरा त पुग्ने हो, यही हो क्या र पृथ्वी पथ भनेर। पृथ्वी पथ 250 वर्ष अगाडिको कुरा ल्याएर यति बेर देशको विकास, देशलाई एकताबद्ध बनाउनु छ। पृथ्वी पथले के एकताबद्ध, मारकाट गरेर एकताबद्ध गर्ने? एकीकरणको कुरा एउटा होला, एकीकरणको समय एउटा होला, एकीकरणका समयमा पृथ्वीनारायण शाहको विचार र बाटो ठिकै थियो होला। अहिले देशलाई मेलमिलापका साथ अगाडि बढाउनु पर्ने, जाति जनजाति सबैलाई एक बनाएर विकासको काममा अगाडि बढाउनु पर्ने, लोकतन्त्रको रक्षा गर्नुपर्ने, संविधानको रक्षा गर्नुपर्ने बेलामा पृथ्वी पथ, पृथ्वीनारायणले संविधान भन्ने शब्द सुनेका थिए? संविधानको रक्षा गर्नुपर्ने बेलामा पृथ्वी पथ कति पुरातनपन थियो। अब यो पृथ्वी पथ भनेको सुनेपछि अर्काले भन्छ राजर्षि जनक पथ, अर्काले भन्छ होइन यलम्बर पथ, अर्काले भन्छ मानदेव पथ, अर्काले भन्छ अंशुवर्मा पथ, अर्काले भन्छ कुनै के जाति चल्ल पथ, अर्काले भन्छ के जाति मल्ल पथ। यी चल्ल पथ र मल्ल पथ, के जाति पथ र के जाति पथ, इतिहासका पथ खोज्ने कि आजका आवश्यकता अनुसारका, आजका विचार अनुसारका जनताको बहुदलीय जनवादको बाटोबाट अगाडि बढ्ने कि 250 वर्ष अगाडिका आज असान्दर्भिक भएका त्यति बेरका महत्त्वपूर्णै कुरा होलान्, त्यति बेरका महत्त्वपूर्ण कुरा भए पनि आज तिनले बाटो देखाउन सक्दैन। आजका लागि आजका आवश्यकता अनुसारका नीति चाहिन्छ। अब विषय नगर्चीको 1 रुपियाँ कि 1 सुका खोजेर राष्ट्र बलियो बनाउँछु भन्ने कुराले हुन्छ, त्यति बेला भयो होला। आज हरेकले उद्यमशीलतामा जान जरुरी छ। हामी उद्यमशीलताका कुरा गरिराखेका छौँ, अब विषय नगर्ची। त्यसो भएर हामी राष्ट्रियताका, राष्ट्रका कुरा गर्दैछौँ। पृथ्वीनारायण शाहले त आफू बाहेक अरूलाई त मास्नै कुरा गर्थे त, अनि मासेको होइन। पृथ्वीनारायण शाहपछि पनि अनेक रजौटाहरू मासेको होइन। आज त राष्ट्र जोगाउनु र एकताबद्ध बनाउनु छ, त्यति बेर मास्नु र एकीकरण गर्नु थियो। अनि उद्देश्य मिल्छ, विचार मिल्छ, कुरा मिल्छ, समय मिल्छ, परिस्थिति मिल्छ, के किन ल्याएँ भनेर चाहिँ पृथ्वी पथ 13औं सन्तानले जुक्ति राजा हुन जुक्ति निकालेको के भने पृथ्वी पथ राजा हुने जुक्ति अहिले पनि। आजको समय राजा रजौटाहरूको समय होइन, तानाशाहहरूको समय होइन, आज लोकतन्त्र र लोकतान्त्रिकरणको समय हो, अझ बढी लोकतन्त्र। हामी त्यतै जाँदैछौँ।